नेपालमा चाहिँ कस्तो भयो भने पहिल्यैदेखि चाहिँ ट्रेडरहरू धेरै भएको भएर होइन, नेपालको जस्तै एकदम राम्रो राम्रो डिजाइनहरू छ नि त, नेपालमा धेरै आर्टिस्टिक कुराहरू छ। अब पहिला हामीले भनौँ न युरोपभरि बेच्ने ज्वेलरी भनेकै नेपाली ह्यान्डमेड ज्वेलरी नै त हो होइन। त्यो ज्वेलरी हामीले संसारभरि नै लगेर बेच्यौँ नि त। अब तर त्यो ज्वेलरी नेपालमा अहिले देखिँदैन, न त अब त्यो आर्टिसनहरू अहिले देखिन्छ होइन। त्यो भनेको चाहिँ एकदम मलाई नरमाइलो लाग्छ यो कुरा चाहिँ होइन। हाम्रो ज्वेलरी इन्डस्ट्री चाहिँ कहाँ जानुपर्ने, तर कस्तो भइदियो भने एकदमै इन्फ्लुएन्स्ड भइदियो होइन। नेबरिङ कन्ट्रिजहरूको चाहिँ एकदमै हाई इन्फ्लुएन्स रह्यो। अब अहिले पनि हामीले यदि याद गर्ने हो भने अहिलेको जस्तै ब्राइडल सेटहरू होइन, एकदमै हाइली इन्फ्लुएन्स्ड बाई बलिउड, अरू कल्चरहरूको चाहिँ हाइली इन्फ्लुएन्स छ होइन। जबकि हाम्रो यहीँभित्र नै यति राम्रो राम्रो डिजाइनहरू छ होइन। अब यो नहुनुको कारण चाहिँ what I feel is like यहाँ म्यानुफ्याक्चरिङ युनिटहरूको कमी भएरै हो। मान्छेले चाहिँ ट्रेड भइसकेपछि के हुन्छ भने आफ्नो डिजाइनहरूमा मान्छेहरू धेरै फोकस्डै हुँदैनन् होइन। जब म्यानुफ्याक्चरिङतिर लाग्छन् नि, त्यो भइसकेपछि चाहिँ जस्तो नेपालभित्र पनि प्रपर म्यानुफ्याक्चरिङ कम्पनीहरू इस्ट्याब्लिस हुँदाखेरि चाहिँ नेपालको डिजाइनहरू पनि धेरै नै फ्लोरिस हुन्छ जस्तो लाग्छ।